कस्तो सिनेमा छ, कस्तो चलचित्र बनाउनुहुन्छ?
यो एउटा लभ स्टोरी हो। यसमा हामीले त्यो प्रेममा रहँदा कस्तो कस्तो मोमेन्ट्सहरू, इमोसन्सहरू होइन हुन्छ एउटा प्रेमिल जोडीको उसमा। यो दुईवटा प्रेमको प्रेम भावना बोक्ने दुईवटा मनको रियलाइजेसनको कथा हो सुस्केरा।
नेपाली नाम राख्नु भएको छ।
हजुर, मेरो प्राय मुभीमा म नेपाली भाषाकै, किनभने मैले अलरेडी पहिला एउटा लेटर भन्ने बनाएको थियो, अनि मलाई त्यति बेला चाहिँ कस्तो फिल भयो भने नेपाली भाषाको जुन चाहिँ अभियान जुन चाहिँ छ त्यो सायद हामीले फिल्मबाट पनि दर्शाउनुपर्छ होला भनेर। जस्तै मेरो पछि आएको सबै नामहरू, फिल्मको नामहरू जस्तै तान्द्रो, अनागत, जस्तै यही सुस्केरा, अब आउने सबै मुभीहरू मेरो सबै नेपालीमै होस् जस्तो लाग्छ।
चलचित्र बनाएको बनाइ हुनुहुन्छ, चलाउनुतिर चाहिँ के
चलाउनुतिर कस्तो भन्दाखेरि अब त्यो मेरो कतिवटा फिल्म त फेस्टिभलतिर कुदिरहेछ, जस्तै इन्टरनेसनल फिल्म फेस्टिभलहरूतिर गइरहेछ। सो त्यो क्रममा पनि हामीलाई चलाउनु लेट भएको हो र अब चाहिँ हामी फेस्टिभल स्टप गरेर अब चाहिँ हामी रिलिजको तर्खरमा छौँ सबै।
लेखन पनि आफै गर्दै हुनुहुन्छ, कस्तो विषयवस्तु चाहिँ अलिकति तपाईँलाई मनपर्छ भन्दा?
हजुर, मलाई चाहिँ कस्तो भन्दाखेरि तपाईँको जुन चाहिँ सिचुएसनल जुन चाहिँ ह्युमन साइकोलोजीहरू हुन्छ, मलाई त्यो माथि बेसी काम गर्नु मनपर्छ। त्यसमा तपाईँको लभ पनि पर्न सक्छ, सस्पेन्स पनि पर्न सक्छ, ड्रामा सबै चिज आउँछ, तर त्यो चाहिँ त्यो पर्टिकुलर मोमेन्ट सर्टेन एउटा टाइम फ्रेमलाई फिक्स गरेर बनाएको लेखिएको चाहिँ राम्रो हो जस्तो लाग्छ।
पछि पछि अहिले स्टार भएका चलचित्रहरूले अलिकति मार्केट लिएको र अरू चलचित्रहरूले त्यति मार्केट नलिएको अवस्था छ होइन। तपाईँले नयाँ आर्टिस्ट लिएर सिनेमा गर्दै हुनुहुन्छ होइन, कस्तो होला जस्तो लाग्छ अथवा कसरी?
हामी क्रिएटिभ काम गर्ने मान्छेहरू हौँ। हाम्रो लागि जुनै मूर्ति पनि एउटै मूर्ति हुन्छ, हामीले त्यसलाई पुज्छौँ नै होइन। त्यसले गर्दाखेरि ठुलो कलाकारहरू राखेर पनि मेरो फिल्महरू छ होइन, तर म चाहन्छु कि नयाँ कलाकारहरू पनि अघि आओस्। यसमा म सबैलाई नै रेस्पेक्ट नै गर्छु, त्यसमा केही छैन। त्यो फिल्म चल्नु नचल्नु त्यो आफ्नो आफ्नो फिल्मको कथावस्तु पनि हुन्छ होला सायद होइन।
जस्तो दुई भाषामा गर्दै हुनुहुन्छ, यो पहिलो चलचित्र हो दुई भाषामा गर्नु लाग्नु भएको,
मेरो चाहिँ होइन, म एउटा जापानिज मुभी पनि बनाउँदैछु फ्युचरमा गएर, अनि एकैचोटि गर्नु लागेको चाहिँ सायद यो होला।
एकैचोटि गर्न लाग्नु भएको छ। जस्तो अब नेपालको त तपाईँले सिनेमा बुझिसक्नु भएको छ, बुझ्नु भएको छ होइन, बलिउडको चाहिँ के छ त?
म नेपाल फिल्म इन्डस्ट्रीमा छिर्नु अघि नै मलाई पहिला के थियो भने म बलिउडबाट आएको थियो कुराहरू, तर मलाई चाहिँ मेरो भाषा, मेरो सिक्किम घर हो, अनि मेरो मातृभाषा नेपाली, अनि मेरो जहाँ मौलिकता छ म त्यहीँ जान्छु भनेर म यहाँ आएको हो। अनि अब मलाई खासै त्यता धेरै इन्ट्रेस्ट चाहिँ छैन मलाई, तर उहाँहरूको आफ्नै स्टाइलको मुभिजहरू छ होइन, हाम्रो पनि छ त्यो इन्फ्लुएन्स्ड मुभीहरू छ, तर मेरो लागि चाहिँ म नेपालमै ठिक छु।
जस्तो नेपालमा 4-5 वटा सिनेमा गरिसक्नु भएको छ, गरिरहनु भएको छ, कसरी बुझ्नु भएको छ सिनेमा उद्योगलाई?
सिनेमा उद्योग कस्तो छ भने राम्रो पनि छ, रिस्की पनि छ है। नबुझी गर्नेलाई रिस्की पनि छ, बुझेर गर्नेलाई राम्रो पनि छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने सिनेमाको बजार चाहिँ बढ्नु पर्यो अब, त्यसको लागि राम्रो राम्रो स्टोरी सब्जेक्टहरू आउनु पर्यो र हाम्रो फिल्महरूलाई पनि इन्टरनेसनल फेस्टिभल्सदेखि, किनभने हामीले मार्केटिङ चाहिँ खालि हामी यहाँ मात्रै हेर्छौँ, तर एक्चुअली इन्टरनेसनल फिल्म फेस्टिभल्सहरू भनेको चाहिँ तपाईँको ठुलो मार्केटिङ हो। तपाईँको त्यसमा फिल्महरू चाहिँ सेटेलाइट राइटहरू, यदि तपाईँको फिल्म त्यहाँनिर लौरेल लागेर त्यहाँ सेलेक्ट भएको छ भने तपाईँको फिल्महरू त ठुलो मार्केटमा जान्छ नि त। भनौँ मतलब हाम्रो मुभिज चाहिँ ठुलो मार्केटमा जान्छ। सो मलाई लाग्छ कि अब फिल्म मेकर्सहरूले त्यस्तो मुभिजहरूमा पनि एक्सप्लोर गर्नुपर्छ होला होइन, बाहिरतिर देखाउने वर्ल्ड सिनेमा टाइपको त्यो चिजहरू पनि गर्नुपर्छ होला।
जस्तो तपाईँ विदेशबाट आउनुभएको निर्देशक भनेपछि नेपाली फिल्म मेकरले अथवा तपाईँहरूप्रतिको व्यवहारमा केही भिन्नता पाउनुभयो?
छैन, सबैले मलाई माया गर्छ, सबैले मलाई माया गर्छ, म पनि सबैकै घनिष्ठ छु। मलाई त्यस्तो केही पनि फिल भएन। मलाई त बरु म दिवालीमा यहीँ छु हेर्नुहोस् होइन, दसैँमा पनि यहीँ थिएँ होइन। मलाई एकदमै एकदमै मलाई माया लाग्छ यो ठाउँ, अनि मलाई पनि सबैले माया गर्छ, सबै साथीहरू यहीँ छन् होइन।
दिवाली मनाउँदै हुनुहुन्छ कि कसरी सेलिब्रेसन गर्नुहुन्छ अब यो नेपालमा दिवाली?
मेरो दिवालीको पहिलो सुरुवात आजैदेखि भयो होइन, आज यसो दिवाली नै मनाउँ त हामी भनेर। अनि मेरो क्षेत्र पनि यही भएको कारणले मन मिल्ने साथीहरू पनि सबै यहीँ हुन्छन्, अनि त्यसले गर्दा एउटा दिवाली यहीँ मनाउँ, अब रहेको दिवाली चाहिँ काम गर्दै मनाउँ भनेर। Thank you very much है।